तपाईको जीवनमा डर एक ठूलो बाधा हुन सक्छ। जबसम्म हामी डरलाई नियन्त्रण गर्न सक्दैनौँ, सफलताको मार्गमा अघि बढ्न गाह्रो हुन्छ। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि यसले तपाईको जीवन परिवर्तन गर्न सक्छ। एउटा मिडल क्लास फ्यामिलीमा एउटा बच्चाको जन्म हुन्छ, जसको नाम राखिन्छ दीपक। सुरुको 5 वर्ष दीपकको जिन्दगी आनन्दसँग बित्छ, बिना कुनै डरको, बिना कुनै त्रासको। जसरी जसरी ऊ ठुलो हुँदै जान्छ, उसको डर पनि बढ्दै जान्छ। थोरै गलत केही गरिहालेमा पहिला उसको आमा बुवाबाट डराउँथ्यो, तर चुपचाप रहन्थ्यो। स्कुलको केही बदमास केटाकेटीबाट डराउँथ्यो, तर चुपचाप रहन्थ्यो। फेरि कलेजमा र्यागिङदेखि डराउँथ्यो, एक्जामदेखि डराउँथ्यो, बजारमा घुम्न पनि डराउँथ्यो, कतै कसैले हात समातेर दुई चड्कन हान्छन् कि भनेर। जसलाई ऊ माया गर्थ्यो उसलाई भन्न पनि डराउँथ्यो, कतै उसले रिजेक्ट गरेर बेइज्जत गर्छ कि भनेर। ऊ ठुलो सपना देख्नलाई डराउँथ्यो, कतै उसको हैसियतले उसको उडानलाई रोक्छ कि भनेर। ऊ यस्तो मान्छे थियो जसको मन किन तर धेरै नै धड्किन्थ्यो, किनकि ऊ हरेक पलमा डराइरहन्थ्यो, हरेक पाइला पाइलामा डराइरहन्थ्यो। यो दुनियाँसँग, दुनियाँको मान्छेसँग, उचाइसँग, गहिरो पानीसँग, अँध्यारो रातसँग, दिनको उज्यालोमा सबै चिजसँग डराउँथ्यो। थाहा छैन ऊ किन यति धेरै डराउँथ्यो, तर यो डरले उसलाई हरेक क्षण डराउँथ्यो। यही कारणले ऊ एक्लै कहिले घुम्न जाँदैन थियो, कुनै काम एक्लै गर्नलाई ऊ सक्दैन थियो। ऊ होसियार र तेजिलो दिमागको भए तापनि हरेक काममा पछाडि रहन्थ्यो, किनकि उसको डरले उसलाई पछाडि तान्थ्यो। उसको छातीमा सासभन्दा बढी डर हुन्थ्यो। ऊ लड्नदेखि पनि डराउँथ्यो। ऊ त यस्तो थियो कि कोही उसँग चर्को आवाजमा बोल्थ्यो भने ऊ भित्रबाट काम्न थाल्थ्यो र उसको सबै कुरा सहेर बस्थ्यो। यदि अटोवालाले धेरै भाडा मागेमा पनि ऊ केही भन्दैन थियो, किनकि उसलाई बोल्न पनि धेरै डर लाग्थ्यो। डर अब उसको मजबुरी होइन, आदत बनिसकेको थियो। एक दिन ऊ उसको केही साथीसँग पहाडमा ट्रेकिङ गर्न जान्छ, त्यही पनि उसको मर्जीले होइन, साथीको जबरजस्तीले। साथीसँग नजाँदा उसलाई डरपोक फट्टु भन्छन् भनेर नै जान्छ। बेलुकाको 3 या 4 बजेको हुन्छ। पहाडको अर्को भागले दीपकलाई धेरै नै आकर्षित गर्छ र त्यहाँबाट सनसेट पनि राम्ररी देखिन्थ्यो। ऊ त्यो दृश्य हेर्न पहाडको अर्को भागतिर एक्लै जान्छ। केही समय ऊ त्यही बिताउँछ, तर गल्तीले उसले गलत बाटो पक्रिन्छ र एउटा अँध्यारो जङ्गलमा पुग्छ, जसले गर्दा उसको हालत खराब हुन थाल्छ। उसले फोन पनि साथमा लगेको हुँदैन, किनकि ट्रेकिङ गर्नुभन्दा अगाडि सबै साथीले फोन एकै ठाउँ जम्मा गरेर राखेका थिए। यो कारणले ऊ झन डराएको थियो। ऊ एक मिनटमा 10 चोटि कराउँथ्यो र कराइरहन्थ्यो, तर टाढा टाढासम्म उसको आवाज सुन्ने कोही थिएन। केही समयपछि उसलाई तिर्खा पनि लाग्न सुरु हुन्छ। ऊ अलिकति पर जान्छ र एउटा कुवा भेटाउँछ। छेउमा एउटा गैटो पनि हुन्छ। ऊ त्यसैबाट पानी पिउँछ र आफ्नो तिर्खा मेटाउँछ। 2 मिनट शान्त भएर ऊ त्यही कुवाको छेउमा बसेको मात्र थियो, उसले कुनै जनावरको आवाज सुन्छ। ऊ डराउँछ र डराउँदै पछाडि फर्किँदा एउटा डरलाग्दो जनावर छेउमा देख्छ। सायद त्यो बाघ या सिंह थियो होला। त्यो जनावरले उसलाई घुरेको घुरै थियो। ऊ त्यहाँबाट भाग्छ, तर उसको पछि पछि त्यो जनावर पनि भाग्छ अनि त्यो जनावरले दीपकलाई झम्टिन्छ र झम्टिन साथ दीपक बेहोस हुन्छ, किनकि ऊ त्यो समयमा धेरै डराएको थियो। त्यसपछि त्यो जनावरले उसलाई घसेरेर एउटा गुफातर्फ लिएर जान्छ र केही मिनटपछि ऊ घसेटिँदै गुफामा पुग्छ, जहाँ चारैतिर अँध्यारो मात्र हुन्छ। एकछिनमा ऊ होसमा आउँछ र आफूलाई त्यो हालतमा पाउँदा उसको डर त आकाशसम्म पुगेको हुन्छ। ऊ त्यो अँध्यारोमा डरले कामिरहेको थियो। यसैमा त्यो जनावर आफ्नो चम्किलो आँखासँगै अगाडि बढिरहेको थियो। त्यो जनावर दीपकमाथि झम्टिन्छ र ऊ पुरै थरथर कामिरहेको हुन्छ। जब त्यो जनावरले उसलाई गर्दनमा वार गर्न लागेको हुन्छ, दीपकको दम फुलिसकेको हुन्छ र सम्झिन्छ कि अबको 10 मिनटसम्ममा मेरो डरलाई रोकिन भने मेरो मृत्यु निश्चय हुन्छ, तर थोरै हिम्मत गरे भने बच्न सक्छु। यही मानसिकतामा ऊ पुरै ताकत लगाएर एकैचोटिमा ऊ त्यस जनावरलाई आफूबाट टाढा धकेल्छ, तर फेरि त्यो जनावर ऊमाथि झम्टिन खोज्छ। तर योचोटि दीपक डराउने होइन, लड्ने मौकालाई रोज्छ। यही ताकतमा ऊ पुरै ज्यान लगाउँछ र बच्नलाई लुक्न सुरु गर्छ, तर यसरी पनि ऊ बच्न सक्दैन। अन्त्यमा उसले झाडीबाट एउटा डन्डा तान्छ र त्यो जनावरलाई हान्ने कोसिस गर्छ। एक डन्डा त्यसलाई लाग्छ र केही क्षण अगाडि जति डर दीपकलाई लागेको थियो त्यति नै अब त्यो जनावरलाई लागेको थियो। यत्तिकैमा उसले त्यो जनावरमाथि फेरि अन्धधुन्द डन्डी हान्छ र त्यो जनावर 2 गुणा स्पिडले उदेखि टाढा जङ्गलमा भाग्छ। साथीहरू, यो पुरै कहानीबाट तपाईँले के सिक्नुभयो? यहाँ यस्तो नभएको पनि होइन, जहाँ दीपकले डन्डा हान्दा उसको हात कामेको नहोस् या त्यो जनावरसँग लड्दा उसलाई डर लागेको नहोस्। यी दुवै चिज उसँग भएको थियो, मात्र यति फरक थियो कि बच्ने या मार्ने। उसँग अप्सन पनि यी दुई मात्र थियो, कि त लड्ने कि त मर्ने। मान्छेको आचरण पनि यस्तै हुन्छ, जबसम्म उसको जिन्दगीमा यस्तै हालत आउँदैन जहाँ उसँग लड्ने बाहेक केही अप्सन हुँदैन, तबसम्म ऊ डराइरहन्छ।
दीपक पनि सधैँ डराइरह्यो, किनकि केही गर्ने र आवाज उठाउने हिम्मत थिएन। तर एउटा घटनाले उसको जीवनमा धेरै हिम्मत ल्याइदियो। अब उसको जीवनमा कुनै चुनौती आएमा पहिला ऊ त्योसँग लड्छ, अनि मात्र पछि सोध्छ। ऊ अहिले पनि यो कुरामा अफसोस गर्छ कि सायद ऊ उसको पहिलो डरमा नै छाती देखाएर उभिएको भए उसलाई डराउनको बानी पर्दैन थियो। यदि डरबाट डराउनु भएमा हुनसक्छ त्यो क्षणबाट तपाईँ बच्नुहुन्छ, तर पुरै जिन्दगी स्वतन्त्र भएर बाँच्न बिर्सनु हुनेछ। डराउन मनाइ छ। जति सक्दो यो कुरालाई बुझ्नुहुन्छ, त्यति तपाईँ फाइदामा रहनुहुन्छ। तपाईँलाई डर लाग्छ, यो कुरालाई म मान्छु पनि र बुझ्छु पनि। केही गलतलाई बोल्न सक्नुहुन्न, तर जसले यो डरलाई पार गर्छ उसैलाई हिरो मानिन्छ। हिरो को हुन्छ भन्दा जो उसको अगाडि आएको प्रब्लम र च्यालेन्जसँग भाग्दैन, उल्टो त्यो प्रब्लमलाई जरैबाट उखालेर फाल्छ, त्यसको सामना गर्छ, त्यो चुनौतीलाई हराउँछ। साथीहरू, डराउन धेरै सजिलो छ, तर फाइट गर्न धेरै गाह्रो हुन्छ। त्यसैले त यो छोटो जिन्दगीमा पनि दबिएर बाँच्नुपर्छ। त्यसैले डराउन छोड्नुहोस् र लड्न सिक्नुहोस्। डरलाई जरैबाट उखालेर फाल्नुहोस् र जिन्दगीमा कसैसँग नझुक्नुहोस्। धन्यवाद तपाईँलाई भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा। र अन्त्यमा, डरलाई जित्नु भनेको जीवनलाई नयाँ दृष्टिकोणले हेर्नु हो। आफ्नो डरलाई सामना गर्नुहोस् र आफ्नो सपनाहरूलाई साकार पार्न कहिले पछि नहट्नुहोस्।